आज पार्टी सभापतिजी, पार्टीका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरूको बैठकमा अहिले संसदमा भइरहेको गतिरोध र अरू विभिन्न विषयहरूको बारेमा हामी छलफल गऱ्यौँ र संसदमा हिजो हामीहरूले सभामुखसँग पनि र अन्य दलहरूसँग पनि छलफल गरेर संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि सम्बोधन होस् भनेर एउटा सदाशयता, लचकता राख्दा राख्दै पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो र सम्माननीय सभामुखले पनि जसरी संसदको अवरोध अन्त्य गर्नका निम्ति अझ बढी संवेदनशील हुनुपर्ने हो र प्रतिपक्ष दलले त्यत्रो सदाशयता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। हामी लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो। अब संसदमा कसरी जाने भन्ने विषयको सन्दर्भमा संसदीय दलकै बैठक नै बोलाउनुपर्छ भन्ने सोचाइका साथ अब हामीले पर्सि 1 बजेलाई संसदीय दलको बैठक बोलाएका छौँ र संसदीय दलको बैठकबाटै अब हाम्रो संसदभित्र हाम्रो जे माग हो, जे पोजिसन हो त्यो त केही तलमाथि हुने कुरै भएन, तर संसदभित्र हामीले आफूलाई कसरी प्रस्तुत गरेर लिएर जाने, अब सरकारको यो रवैया रहिसके पछाडि अझ यसलाई कसरी थप सशक्त बनाएर लिएर जाने भन्ने सन्दर्भमा चाहिँ संसदीय दलको बैठक बोलाएरै पर्सि कुराकानी गर्ने भन्ने कुरा रह्यो एउटा। यही सन्दर्भमा मैले त्यहाँभित्र पनि छलफल भएको र अहिले सरकारलाई अनुरोध पनि गर्न चाहेको, यो सरकार र प्रतिपक्ष बिचको संसदीय समिति बनाउने कि नबनाउने भन्ने एउटा हाम्रो माग, सरकारको पेलाइ, एउटा सङ्घर्ष चलिरहेको छ। तर यो बिचमा म हाम्रो तर्फबाटै सम्माननीय प्रधानमन्त्रीको के विषयमा ध्यान आकर्षण गराउन चाहन्छु भने यो हामीले सहकारी भनेका छौँ, करोडौँको ठगी भनेका छौँ होइन, तर के कुरा हामी बिर्सिरहेका छौँ भने पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी वा चाहिँ साना पाइला वा समानता वा सुप्रिम वा इमेज, यी सहकारीहरू मात्र हामी हेऱ्यौँ भने प्रत्येक दिन संसदभित्र भइरहेको छलफल वा सरकारका मानिसहरूले राखिरहेका कुराहरू, यी कुराहरूको सन्दर्भमा उनीहरू के कुरेर बसिरहेका छन् भने हाम्रो बचत फिर्ता हुन्छ कि हुँदैन भनेर कुरेर बसिरहेका छन्। यो मलाई नै दिनमा अहिले यो सहकारीको विषय उठाइरहेको हुनाले गर्दाखेरि पहिलादेखि नै यो त मलाई आउने भेट्ने त गर्नु नै हुन्थ्यो, तर अहिले कम्तीमा पनि 12-15 जना नचिनेको बचतकर्ताहरूले काहीँ न काहीँबाट सम्पर्क गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ विभिन्न माध्यमबाट, र उहाँहरूलाई अरू कुनै पनि कुराको सरोकार छैन। 1 लाख, 2 लाख, 5 लाख, 10 लाख बचतकर्ताहरूको यस्तो हालत भएको छ कि तुरुन्त बचत फिर्ता हुने अवस्था भएन भने परिवार परिवारमा अप्रिय घटनाहरू हुने अवस्थाहरू बन्दै जाने अवस्थाहरू देखिरहेका छौँ र कुनै पनि बेलामा यो धैर्यताको बाँध फुट्न सक्छ। त्यसैले मैले प्रधानमन्त्रीलाई अनुरोध पनि गराएको र सचेत र सजग पनि गराएको, सहकारीको रकम लगेर अपचलन गरेको विषयहरूको सन्दर्भमा सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जीबी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी, थुप्रै सहकारीको हजारौँ बचतकर्ताहरूको करोडौँ रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ। यसमा हामीलाई कुनै पनि दुविधा छैन। तथ्य प्रमाणका कुराहरू निस्किएका छन्। तथ्य प्रमाण खोज्न पनि कहीँ पनि जानु पर्दैन, कसैले पेश पनि गर्नु पर्दैन। रूपन्देहीको जिल्ला प्रहरी कार्यालयले गरेको अनुसन्धान, अभियोजन गर्दा दर्ता भएका प्रतिवेदनहरू, सिआइबीले गरेको अनुसन्धान जसलाई लुकाइएको थियो तर अहिले जुन अहिले बाहिर सार्वजनिक भएको छ, पोखराको महानगरपालिकाले तयार गरेको प्रतिवेदन, पूरक प्रतिवेदन, कम्पनी रजिस्टर कार्यालयले सम्पत्ति शुद्धिकरणलाई र प्रहरी कार्यालयलाई रवि लामिछानेले गर्नुभएको हस्ताक्षर, ल्याप्से लगायतको यसको छाड्दाको यसको परीक्षण गर्नका निम्ति बुझाएको गरेको अनुरोध, त्यहाँभित्र ती रवि लामिछानेको हस्ताक्षर भएका थुप्रै कागजहरू, यी पत्रहरू, यति धेरै तथ्य र प्रमाणहरू छन्।
त्यो छाड्दाको।
ती तथ्य र प्रमाण खोज्न कहीँ जानै पर्दैन, सरकारी अड्डाहरूमै गएर तथ्य र प्रमाण केलाए हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट के आग्रह छ भने यो चटके कुराहरू गर्न छाडिदिएर यो यसलाई खेलाचीको विषय बनाएर होइन, हामी गम्भीरतापूर्वक भनिरहेका छौँ। संसदीय समितिभित्र यिनै तथ्य प्रमाणहरूको आधारमा रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन, कहीँ कसैले केही ल्याउनै पर्दैन, यी भएकै कुराहरूबाट तथ्य सबै प्रमाणित हुन्छ भन्ने हाम्रो 100% हाम्रो विश्वासका साथ तथ्य प्रमाणका आधारमा हाम्रो दाबी छ। त्यही संसदीय समितिबाट नेपाली कङ्ग्रेसले गरेका यी तमाम दाबीहरू आधारहीन छन्, यी आग्रहपूर्ण छन्, यी तथ्यहीन छन् भनेर प्रमाणित गर्न हामी मान्य रवि लामिछानेलाई पनि चुनौती दिन्छौँ र अहिले उहाँलाई धोई पखारी गरेर राख्नुभएका तमाम अरू पार्टीका नेताहरूलाई पनि त्यही संसदीय समिति, जुन संसदीय समिति तपाईँहरू बहुमत रहनुहुन्छ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, त्यसैबाट यी तथ्य प्रमाणहरू सबै गलत हुन् भनेर साबित गर्नका निम्ति पनि हामीहरू आग्रह पनि गर्छौँ, चुनौती पनि हाम्रो छ। र तेस्रो कुरा चाहिँ फेरि एकपटक पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीलाई आग्रह छ, यति धेरै विषयहरू छन्, नीति कार्यक्रममा छलफल गर्नुपर्नेछ, बजेट पारित गर्नुपर्नेछ, अर्थतन्त्रको यो हालत छ, यो बेलामा चाहिँ यो यतिखेर हामीहरू प्रतिपक्ष दलको तर्फबाट आग्रह गरिरहेका छौँ, हामी संसदभित्र यो बेलामा अर्थतन्त्रको यो हालतको कारणले गर्दा निरुत्साहित भएको निजी क्षेत्रलाई माथि उठाउने गरिकन सरकारले निर्वाह गर्नुपर्ने भूमिकामा मद्दत गर्न चाहन्छौँ। हामी यो बेलामा देशका अरू तमाम महत्त्वपूर्ण विषयहरूमा संसदभित्र छलफल गर्न चाहन्छौँ। हामी योभन्दा अगाडि संसदले कानुन बनाउन नसकेको कुरालाई चिरेर सरकारले अहिले लगानी सम्मेलनबाट भर्खर बनाएकै अध्यादेशहरूलाई तुरन्त कानुनको रूप दिन चाहन्छौँ। अरू अरू थुप्रै कानुनहरू जो एकदमै धेरै सरकार सञ्चालन गर्न आवश्यक छ, सरकारलाई आफ्नो कामहरू परिणाम पुर्याउन आवश्यक, ती कानुनहरू चाँडोभन्दा चाँडो यो सदनबाट बनोस् भन्नेतर्फ हामीहरू काम गर्न चाहन्छौँ। हामी 24/7 काम गर्न चाहन्छौँ। तर एउटा संसदबाट छानबिन समिति बनाइदिने कुराबाट त्यो गाँठो फुकेर तमाम कुराहरूमा प्रवेश गर्न पाउने यो अवस्थामा कम्तीमा अरू बाँकी रहेको नेताहरूको ध्यान नपुगे तापनि वा यसभित्र अरू कुनै मनभित्र अरू कुनै चाहनाहरू भएको भए तापनि कम्तीमा प्रधानमन्त्रीजी यो विषयका सन्दर्भमा गम्भीर रहनु, किन प्रधानमन्त्रीको नेतृत्वको सरकार हो, भोलि यो सरकारलाई कसैले चिन्दैन, किनकि कति सजिलो हुँदो हेर्नुहोस् त, अहिलेको गृहमन्त्रीले योभन्दा अघिल्लो सरकारले जीबी राईलाई भगाइदिएको भनेर आरोप लगाउनु, अर्थात् बालवाला गृहमन्त्री बालवाला प्रधानमन्त्रीलाई तपाईँले एउटा अपराधी भगाउनु भयो भनेर आरोप लगाइराख्ने विचित्रको अवस्था बनेको छ। आखिर सरकारको जिम्मा त कसलाई जाँदो रहेछ? प्रधानमन्त्रीलाई जाँदो रहेछ, नेकपा एमाले भए पनि जो भए पनि। अलि पछाडि यो सरकार कसको नेतृत्वमा थियो भन्दा प्रचण्डको नेतृत्वमा थियो भन्ने रहन्छ। सबभन्दा बढी गम्भीर त तपाईँ नै बन्नुपर्छ। जे खालको सिनेरियो क्रिएट गर्न खोजिँदैछ, जुन खालको मुठभेडको एउटा खालको स्थिति बनाउन खोजिँदैछ, यसबाट सबैभन्दा बढी क्षति कसैलाई हुन्छ भने त सरकार सञ्चालन गर्नलाई हुन्छ। र हामी त्यसो भनेर फेरि चाहिँ हामी योसँग बेसरकार छौँ भनेर हामी भन्न चाहँदैनौँ। हामी यतिखेर के कुरा महसुस गरिरहेका छौँ भने यति धेरै प्रेसिङ इस्युजहरू छ देशको, अहिले पार्लियामेन्टमा यति धेरै कामहरू गर्नुपर्ने छ, यति कानुनहरू बनाउनु पर्ने छ र यी सबै दलहरू एक ठाउँमा छन् है कम्तीमा आर्थिक मुद्दाहरूमा भनेर अर्थतन्त्रको अवस्थाको सन्दर्भमा निजी क्षेत्रको विश्वास बढाउनु पर्ने बेलामा हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ। सरकारलाई हामी के पनि भनिरहेका छैनौँ फेरि। र अर्को एउटा कुरा पनि प्रश्न बनाएको काङ्ग्रेसको तर्फबाट आज फेरि दोहोऱ्याएर प्रश्न बनाइदिन्छु, हामी कुनै पनि सरकार परिवर्तनको खेलमा छैनौँ। आज पनि हामीले लामो छलफल गऱ्यौँ। हाम्रा कतिपय नेताहरूले भनिराख्नुभएको कुराहरूलाई सायद हामीले भन्ने कुरामा अलिकति हामीले ठिक ढङ्गले त्यसलाई व्यक्त गर्न सकेनौँ होला। अब हामीले बोलीहरू सुन्दै गर्दा, उहाँको कुराहरू हेर्दै गर्दाखेरि उहाँलाई अहिले संसद नचल्ने कुरा वा यो सरकारलाई अलिकति अप्ठ्यारो परेको कुराहरूमा सजिलो होस् भन्ने कुराहरूको बारेमा कुनै यसका बारेमा उहाँको प्राथमिकता वा चिन्ताको विषय देखिएन। तर यसको सबभन्दा बढी चिन्ता त कसलाई हुनुपर्ने हो भने त सरकार सञ्चार चलाइरहेको प्रधानमन्त्रीलाई हुनुपर्ने हो। यसमा उहाँको ध्यान पुगिरहेको छैन भन्ने लागिरहेको छ। हामी यही विषयबारे छलफल पनि गऱ्यौँ, अरू कसरी जाने भन्ने बारेमा चाहिँ हामी दलको बैठकमा छलफल गर्छौँ।
अनि अर्को कुरा जस्तो राष्ट्रपति आउनुहुन्छ, नीति तथा कार्यक्रममा राष्ट्रपति आउनुहुन्छ, अब त्यो अवस्थामा नि तपाईँहरू अवरोध गर्ने हो र?
जस्तो बजेट र नीति तथा कार्यक्रममा चाहिँ कसरी प्रस्तुत हुन्छ?
यस्तो छ, हामीहरू
हुन त राष्ट्रपति कुनै दलका हुँदैन, तैपनि अब हेर्दाखेरि यताबाट
हामीहरू यसो राखौँ, यो संसदीय समिति सरकारले गठन गर्ने कुराको सुनिश्चितता नगर्ने बेलासम्म संसदमा सरकारका अरू काम कार्यहरू अगाडि बढ्न सक्दैनन् भन्ने पार्टीको जुन निष्कर्ष हिजो रह्यो, त्यो निष्कर्ष आजको दिनमा हामी जस्ताको तस्तै त्यही ठाउँमा छौँ। यसलाई प्रस्तुत कसरी गर्ने संसदमा, हाम्रो आफ्नो अडानलाई प्रस्तुत कसरी गर्ने भन्ने विषयको सन्दर्भमा दलको बैठकमा बसेर हामीहरू छलफल गर्छौँ।
अर्थात् चाहिँ राष्ट्रपति रोक्ने भन्नुला नि त,
यसलाई यसरी बुझौँ त, जबसम्म संसदीय समिति बन्दैन तबसम्म नीति तथा कार्यक्रम पनि प्रस्तुत हुँदैनन्।
संसदीय समिति नबन्ने बेलासम्म नीति तथा कार्यक्रम मात्र होइन, सरकारका कुनै पनि काम कारबाहीहरू अगाडि बढ्न सक्दैन भन्ने कुरा नेपाली कङ्ग्रेसको हाम्रो आफ्नो पार्टीको पोजिसन जे हामीले बनाएका छौँ, त्यो पोजिसन त हाम्रो पोजिसन चेन्ज गर्ने कि भन्नेमा छलफल गरेकै होइन, त्यसलाई व्यक्त कसरी गर्ने भन्ने विषयको सन्दर्भमा। किनकि एक जस्तो हिजो हामीले पहिलो सत्रमा गृहमन्त्रीलाई बोल्न दिने कुरा हामीले बकाइदा बोल्न दिने कुरा भनेकै हो, तर हामीले फेरि दोस्रो सत्रमा आएर गृहमन्त्री मैले बाहिर हेर्दै गर्दा गृहमन्त्री बोल्न खोजेको हामीले नदिएको जस्तो दृश्य देख्नुभयो, जब त्यसको पछाडिको कथा फरक थियो कि गृहमन्त्रीलाई बोल्न दिने, तर गृहमन्त्रीलाई बोल्न दिएपछि हामीलाई बोल्न त्यसपछि नदिने, प्रश्न गर्न नदिने, त्यस पछाडि चाहिँ हामी जस हो यी हामीले हाम्रो आफ्नो अडानलाई संसदभित्र प्रस्तुत गर्ने कुराको सन्दर्भमा कसरी प्रस्तुत हुने हो भन्ने बारेमा कतिपय कुरा तात्कालिक अवस्थाले पनि निर्धारण गर्ने कुरा भए, अहिले विकसित भएको घटनाक्रममा सबैलाई हेरेर आज हामीले छलफल गऱ्यौँ। हाम्रो अडान त तलमाथि हुने कुरै हुँदै भएन। सरकारले आफ्नो कार्यक्रम प्रस्तुत गर्न दिने, त्यहाँभित्र यो नगरिकन भन्ने कुरा रहने कुरै भएन। प्रस्तुत आफूलाई कसरी गर्ने त, बैठक बोलाइसकेपछि प्रस्तुत कसरी गर्ने भन्ने विषयको सन्दर्भमा चाहिँ दलको बैठक नै बसेर त्यहीँभित्र हामी छलफल गर्छौँ।
त्यही त राष्ट्रपति नै रोक्नुहुन्छ भन्ने कुरो क्या,
हामी दलको बैठक बसेरै त्यहीँबाट छलफल गर्छौँ कसरी प्रस्तुत गर्ने भन्ने कुरामा।
काङ्ग्रेस चाहिँ व्यक्ति केन्द्रित मात्रै भयो भनेर आरोप छ कि त?
सत्ता पक्षले हजुरहरूलाई आरोप लगाउनु
व्यक्तिमा गृहमन्त्रीमाथि मात्रै केन्द्रित भयो।
समस्या केन्द्रित भएन, व्यक्ति केन्द्रित भयो भन्ने
समग्र।
यो यसलाई यसरी बुझ्नु पर्यो, हामीले हिजै दलको बैठकबाट के निर्णय गरेका छौँ भने सरकारले बनाउने संसदीय छानबिन समितिले पहिलो कुरा के गरोस् भन्ने गर्नुपर्छ भन्ने छ भने सहकारीबाट जुन आफ्नो रकम बचत गरेको, कानुनसम्मत बचत गरेको, तर अहिले त्यसको रकम अपचलन गरेर ठगीमा परेका थुप्रो लाखौँको सङ्ख्यामा रहेको, हजारौँ कम्तीमा हजारौँको सङ्ख्यामा रहेको जुन सहकारीको पीडितहरू छन्, त्यो पीडितहरूको बचत सामो ब्याजसहित उनीहरूले फिर्ता गराउने कुरा अहिले कानुनमा भएको अहिलेको व्यवस्थाबाट कसरी गराउन सकिन्छ, यसमा केही नयाँ कानुनी प्रबन्ध गर्ने हो भने त्यो के के गर्नुपर्ने हो, कुन कुन संयन्त्र परिचालित गर्नुपर्ने हो, संसदीय समितिबाट पहिलो काम हाम्रो प्रस्ताव संसदीय समितिको पहिलो एक नम्बरको बुँदा यो हुनुपर्छ।
कुरो हो।
त्यसैले यो कुनै व्यक्ति केन्द्रित कुरा होइन, पहिलो मुख्य कुरा यो, मुख्य कुरा ती बचतकर्ताको पैसा फिर्ता हुने कुरा हो। किनकि अहिले त हामी दुई चारवटा सहकारीको मात्र नाम लिइरहेका छौँ, यहाँ त दर्जनौँ सहकारी छ र यहाँ हजारौँ लाखौँ मान्छेको कुरा छ र यहाँ अरबौँ रुपियाँको कुरा छ। यिनको बचत फिर्ता कसरी गराउने भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा, सहकारीमा को रकम अपचलन गर्ने मानिसहरू जसले ठगी गरेका छन्, यी ठगी गरेका मानिसहरू कारबाहीको दायरामा आउनुपर्छ। यी ठगी गर्ने मानिसहरूको नामको सूचीमा अहिलेको गृहमन्त्री पनि हुनुहुन्छ। गृहमन्त्री हुनुहुन्छ भन्ने हाम्रो दाबी छ। संसदीय समितिले हाम्रो दाबी ठिक छ कि छैन भन्ने कुरा परीक्षण गरोस्। त्यो सँगसँगै अरू सहकारी ठगी गर्ने मानिसहरू पनि को कोले ठगी गरेका छन्, ती ठगी गरेका मानिसहरू ती कारबाहीको दायराभित्र आउन्, हाम्रो दोस्रो कुरा यो। त्यसैले यो एउटा कुरा, यो कुनै व्यक्ति केन्द्रित कुरा योसँग रहेन एक। दोस्रो कुरा, हामीले कहिलेकाहीँ के भन्यौँ भने हामी नेपाल सरकारको उप प्रधानमन्त्री र गृहमन्त्रीको कुरा गरिरहेका छौँ नि त, होइन? अस्ति के अरे अर्थमन्त्री जनार्दन शर्माको बारेमा उहाँले अनधिकृत व्यक्तिहरू प्रवेश गराउनु भयो भनेर भन्दै गर्दा त्यो बेलामा नेकपा एमाले संसदभित्र जबसम्म संसद छानबिन समिति बन्दैन तबसम्म संसदको काम कार्य अगाडि बढ्दैन भन्दै गर्दा तपाईँहरूले व्यक्ति केन्द्रित गर्नुभयो, जनार्दन शर्मा केन्द्रित गर्नुभयो भनेर भन्नु मिल्थ्यो त। त्यो त अर्थमन्त्री हो नि त। त्यो बेलामा उहाँले के भन्नुभयो भने हाम्रो अर्थमन्त्रीमाथि विश्वास रहेन, छानबिन हुनुपर्छ भन्नुभयो, होइन? अनि त्यो त व्यक्ति नै हुन्छ यो। त्यसैले यो व्यक्ति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कुरा होइन, उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्छ। उप प्रधानमन्त्री र गृहमन्त्री आफ्नो अनुसन्धान गर्ने निकायलाई प्रभावित गरेको गरे हुनुहुन्छ, प्रहरीको रिपोर्ट लुगाइराख्नु भएको छ, होइन? महाधिवक्ता कार्यालयको दुरुपयोग गरेर राख्नु भएको छ। उहाँमाथि छानबिन गर्ने कुरा, सहकारी पीडितहरूको रकम फिर्ता गराउने कुराको सुनिश्चितता, सहकारी ठगी गर्ने मानिसहरूमाथिको छानबिन, त्यो छानबिन गर्ने कुराको बनेको समितिभित्र स्वाभाविक रूपमा उहाँको विषयमाथि छानबिन हुने हो। यो कुरा चाहिँ यसलाई चाहिँ यो यदि हामीले व्यक्ति केन्द्रित हो भनेर बुझ्यौँ भनेर भने चाहिँ हामीले के गरेको हुन्छ भन्ने लाग्छ मलाई भनेदेखि भने व्यक्ति केन्द्रित भयो, व्यक्ति केन्द्रित भयो भन्ने कुरालाई स्थापित गरेर त्यसपछि अरू बाँकी रहेको सबै कुरा गरौँ, तर चाहिँ के नगरौँ भन्ने कुरा आउँछ भनेदेखि भने उहाँले ठगी गरेको हो कि होइन भन्ने बारेमा चाहिँ छलफलै नगरौँ, उहाँलाई चाहिँ अनुसन्धानमा ल्याउँदै नल्याउँ, छलफलै नगरौँ। जस्तो यो हामीले त यसरी भन्न मिल्ला नि त, तपाईँहरू पो बरु व्यक्ति केन्द्रित हुनुभयो, संसदीय समिति बनाउने बनाउने केलाई बनाउने भन्दा चाहिँ सहकारीमा ठगेर किन भयो भन्ने कुरालाई बनाउने, तर गृहमन्त्रीको कुरा चाहिँ छानबिन गर्न पनि नपाउने, अनुसन्धान गर्न पनि नपाउने, प्रश्न सोध्न पनि नपाउने, उहाँ प्रश्नभन्दा पनि माथि कानुनभन्दा पनि माथि भनेर भन्ने कुरा बरु त्यो पो व्यक्ति केन्द्रित भयो होला त, यसरी पो बुझ्नुपर्ने होला त।
अर्को कुरा
मामज्यू जस्तो तपाईँमाथि यति धेरै विश्वास रहेछ क्या, गृहमन्त्रीको यति धेरै विश्वास छ कि समिति समिति केही चाहिँदैन, गगन थापाले पुष्टि गर्दै हुन्छ, म राजनीतिबाट सन्यास लिन्छु नै भन्नुभएको छ।
खास गरी हिजो चाहिँ
तपाईँले नै पुष्टि गर्दै भयो भोलि
यसो छ, यसो यसो
दाइ यसमा जोडेर अर्को कुरा चाहिँ काङ्ग्रेस चाहिँ तथ्यभन्दा पनि मिडियामा जे आउँछ त्यही खोजेर हिँड्यो भन्ने छ कि।
हेडलाइन केन्द्रित भयो भनेर
हेडलाइन
त्यहाँ यसो भयो, यो चटके कुराहरूको प्रतिक्रिया चटके कुराहरू गरेर दिने कुरा उपयुक्त हुँदैन।
उहाँले आरोप लगाइरहनु।
म नेपाली कङ्ग्रेसको महामन्त्री हुँ, त्यसैले मैले त्यसको पार्टीको मेरो मान मर्यादा सबै आफ्नो कुरा राख्नुपर्छ। नेपाल सरकारको प्रहरीले गरेको अनुसन्धान, सिआइबीले गरेको अनुसन्धान, अभियोजन भएको प्रतिवेदन, पोखरा महानगरले गरेको अध्ययन हैन, छानबिन, यिनै हुन् तथ्य प्रमाणहरू। यीसँग जोडेर आएको यी तथ्य प्रमाणहरू नै हुन्। अहिले हामी के भनिरहेका छौँ त, यी तथ्य प्रमाणहरूकै आधारमा त संसदीय छानबिन समितिले छानबिन गर्ने हो। संसदीय छानबिन समितिले नयाँ तथ्य बनाउन सक्ने होइन, नयाँ प्रमाण कहाँबाट ल्याउन सक्ने होइन, होइन, किन ऊ सरकार होइन। त्यसमाथि पनि यो काङ्ग्रेसको पार्टीले बनाउने आन्तरिक समिति होइन, यिनी यसैले गर्ने त हो नि।
सङ्ख्या त सरकार पक्षकै बढी हुन्छ
म अचम्भित के कुरामा परिरहेको हो भने जनार्दन शर्माले जसरी मान्नुभयो होइन, वा भरतमोहन अधिकारीले जसरी मान्नुभयो, विष्णु पौडेलले जसरी मान्नुभयो, वा हिजो रामशरण महतोले जसरी मान्नुभयो, उहाँहरूले छानबिन समिति, म रामशरण महतोको छानबिन समिति सम्झिन्छु होइन, केटाकेटी नै थियो हामीहरू। तपाईँको ब्याङ्कमा भएको पैसा चाहिँ यो अवैध हो होइन, स्रोत खोले अवैध हो, तपाईँले चाहिँ स्रोत खोलेन, तपाईँले अवैध ढङ्गले वैदेशिक मुद्रा राख्नुभएको छ भनेर भन्दै गर्दा ल छानबिन समिति बनाऊ, म राजीनामा दिन्छु, ल छानबिन गर होइन। तपाईँको बजेट बनाउँदै गर्दा अनधिकृत व्यक्ति प्रवेश गर्यो, ल छानबिन गर होइन। अहिले हामीले के भन्यौँ, तपाईँले सहकारी ठग्नु भएको छ, ल छानबिन गर, यति भन्नुपर्ने होइन त। यसमा यत्रो लामो कुरा के छ, यत्रो घुमाउने कुरा के छ, ल छानबिन गर, ल मेरो छानबिन गर होइन। मैले त हामी त भनेर नेकपा एमालेकै साथी बस्नुहोस्, संसदीय छानबिन समितिको अध्यक्ष, माओवादीको साथी बस्नुहुन्छ, रासोपा बस्नुहुन्छ, राप्रपा बस्नुहुन्छ होइन, हामी पनि बस्छौँ, अनि त्यसले छानबिन गर्ने हो। अनि त्यो बेलामा त के अरे त्यो मिडियाको हेडलाइन ल्याएर त्यो संसदीय छानबिन समिति प्रतिवेदन नबनाउला नि त, त्यही प्रहरीको प्रतिवेदन हेर्ला, कम्पनी रजिस्टर कार्यालयको हेर्ला, गोर्खा मिडियाको खाता पल्टाउला होइन। बाहिर यत्रो हामी चटकको कुरै गर्नु परेन नि। अनि त्यसले त के कान्तिपुर पल्टाउने होइन होला, त्यसले अनलाइन खबर सेतो पार्टी वा चाहिँ यसले कुनै टेलिभिजन वा कुनै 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 युट्युब च्यानलमा आएको अन्तर्वार्ता वा तपाईँहरूले गर्नुभएको समाचार कुनै यो संसदीय छानबिन समितिले त्यसलाई हेरेर गएर रिपोर्ट दिनु त होइन होला। संसदीय छानबिन समितिले के हेर्ला भने प्रहरीको रिपोर्ट हेर्ला होइन, अदालतमा भएको अभियोजनको कुरा हेर्ला, महानगरपालिकाले गरेको रिपोर्ट हेर्ला, तिनै तथ्य प्रमाण नै हेर्ला। अनि त्यो तथ्य प्रमाण हेरेर छानबिन गरौँ भन्दै गर्दाखेरि चाहिँ खालि यो चाहिँ बाहिर यत्रो ठुल्ठुलो कुराहरू गरेको सुन्छु म होइन। म चाहिँ कहिले त्यो के अरे विद्या कसम मैले के पनि गरेको छैन भनेर गर्नै पर्दैन बाबा, यत्रो यसरी गर्नै पर्दैन। संसदीय छानबिन समिति बनाउने, छानबिन समितिको टिआर बसौँ, बरु सल्लाह गरौँ न ल, यसको टिआर कसरी बनाउने, यो कतै कतै मलाई मैले नगरेको मलाई पाप पो के को भारी पो बोकाइन्छ कि भन्ने डर हो भनेदेखि भने चाहिँ बरु त्यसमा के के गर्ने होला, ल बसौँ, ल कुराकानी गरौँ, के के गर्दाखेरि चाहिँ यहाँ त्यो त्यसले यो तयार हुने हो, हामी छलफल गर्ने हो। तर एकदमै साधारण कुरा म अचम्मित भएको कुरा चाहिँ यदि साँच्चीकै म निर्दोष छु भन्ने हो, यति धेरै ठुलो विश्वास हो होइन, म राजनीति नै छाडिदिन्छु, म कसम खान्छु, म यो गर्छु भने यत्रो हो भनेदेखि भने त ल के पनि छैन नि। ल पर्सिको बैठकमा संसदको बैठकमा संसद छानबिन समिति बनाउन तयार हो भनेर भोलि बिहान हामीलाई बोलाउनुहोस्, हामी आइहाल्छौँ, टिआर बनाउँ, संसद छानबिन समिति घोषणा गरिदिउँ, त्यसलाई एक दुई महिना कति समय दिने समय दिउँ, अरू बाहिरको काम रेगुलर अगाडि बढाउँ, एमाले, रासोपा, माओवादी, काङ्ग्रेस सबै बसेर छानबिन गर्ने हो। छानबिन गर्दै गर्दाखेरि देखिएछ म दोषी हुनुभयो, उहाँको विश्वास छ, देखिँदै देखिँदैन, के पनि छैन होइन, मैले कहीँ कतै एक रुपियाँ एक सुका पनि गरेको छैन भन्ने कुरा छ। भनेपछि उहाँको हिसाबबाट हेर्दै गर्दा उहाँ पुरै चोखो भएर निस्किहाल्नुहुन्छ होइन। प्रधानमन्त्रीको त्यत्रो विश्वास छ, नेकपा एमालेको विश्वास छ, महानेताको विश्वास छ, उहाँहरू भइहाल्नुभयो। हाम्रो दाबी छ कि यी भइरहेको तथ्य प्रमाणबाट उहाँ चाहिँ दोषी प्रमाणित हुनुहुन्छ। अब त्यो छानबिन समितिले टुङ्ग्याउँदै गर्दाखेरि त दुवै सही भएर निस्कने अवस्था त बन्दैन, होइन? दुवै सही भएर निस्कने अवस्था बन्दैन। हामी गलत साबित भएर निस्क्यौँ भने त्योभन्दा ठुलो हाम्रो लागि लज्जाको विषय के होला? त्यसले सानो क्षति पुऱ्याउला हामीलाई, होइन? हामीले त क्षति त बेहोर्न तयारै भयो त हामी त। त्यसैले अब यो कुरा मलाई लाग्छ कि यसको बारेमा यत्रो लम्बेतान धेरैतिर सरकारले पनि घुमाइराख्नै पर्दैन कि यत्रो अभ्यास छ, परम्परा छ, यस्ता विषयहरू उठ्दै गर्दाखेरि छानबिन भएका गरेका कुराहरूका सन्दर्भमा यसमा बसौँ, छानबिन गरौँ, टुङ्ग्यौँ भन्ने कुरा हाम्रो
र हिजो एउटा भन्नुभएको थियो नि गृहमन्त्रीलाई प्रमाण मेट्न लागिरहनु भएको छ उहाँ भन्नुभएको थियो, त्यो के आधारमा भन्नुभएको हजुर?
तपाईँमाथि विश्वास के विश्वास
भयो। यो चाहिँ जस्तो प्रहरीको महानिरीक्षकलाई संसदीय समितिमा ल्याएर यसको बारेमा एउटा पनि अनुसन्धान भएको छैन, कहीँ कतै जारी पनि परेको छैन, कुनै संलग्नता छैन भन्ने कुराको जिम्मा लिएर प्रहरीको महानिरीक्षकलाई बोल्न लगाउनु भयो।
संलग्नता छैन।
जबकि रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको, त्यो अनुसन्धान गरिरहेको कोले प्रतिवेदन बुझाएको, त्यो प्रतिवेदन बुझाउँदा छानबिन समितिमा थप कुरा निस्केला काम गर्दै जाँदै गर्दाखेरि, त्यो प्रतिवेदन बुझाउँदै गर्दाखेरि त्यो प्रतिवेदन तयार गर्दै गर्दा त्यो प्रहरीमाथि पूर्ण दबाब दिएर त्यसलाई प्रभावित गरिएको छ। तर प्रभावित गर्दाखेरि पनि लुकाउन नसक्ने भएर अभियोजन गर्दै गर्दाखेरि नाम उल्लेख गरेर अभियोजन गरिएको छ। अनि के पनि छैन भनेर प्रहरीको महानिरीक्षकलाई बोल्न लगाइएको छ। जबकि सिआइबीले त्यत्रो छानबिन गरिरहेको रहेछ, त्यत्रो प्रतिवेदन तयार भइसकेको रहेछ, त्यो सिआइबीको प्रतिवेदनको आधारमा अभियोजन हुन्छ कि भनेर फरक कुरा हो। तर प्रहरीको महानिरीक्षकले आएर भन्नुपर्ने होइन, अनुसन्धान भइरहेको छ, सिआइबीले गरिरहेको छ, छ कि छैन हामी हेर्छौँ भन्नुपर्ने होइन। के पनि भएको छैन भनेर कसलाई बोल्न लगाइएको छ? प्रहरीको महानिरीक्षकलाई बोल्न लगाइएको छ। त्यो रिपोर्ट त प्रहरीले त लुकाएको रिपोर्ट हो नि त, त्यो गृह मन्त्रालयले लुकाएको रिपोर्ट हो नि त, यो त चुहेर नै बाहिर आएको हो सिआइबीको रिपोर्ट त, यो त चुहेर बाहिर आएको।
सिआइबीको।
हाम्रो दाबी के कुरामा छ भने त्यस्तो रिपोर्ट पोखराको प्रहरीसँग पनि छ है, त्यसलाई लुकाइएको छ। अरू पनि अनुसन्धान भएका, हिजो नारायण काजी श्रेष्ठ जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, योभन्दा अघिल्लो सरकारको बेलाको गृह प्रशासनले जुन छानबिन गरिरहेको थियो ती तमाम कुरालाई लुकाइएको छ। अहिले संसदीय छानबिन समितिसँग डराएको कारण पनि त्यही हो, किनकि बाँकी रहेको कसैले पनि मागेर यो निकायहरूले जस्तो अहिले तपाईँले मिडिया जानुभयो वा चाहिँ अहिले म नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापा भएर गएँ भने त मैले त्यो प्रतिवेदनमा त मेरो पहुँच हुन्न नि त। तब संसदीय छानबिन समिति बन्यो भने के हुन्छ भने प्रहरीको त्यो अनुसन्धानमा पहुँच हुन्छ। हिजो लुकेका सबै अनुसन्धान भएर लुकाइएका ती तमाम रिपोर्टहरू फेरि संसदीय छानबिन समितिले माग्छ, पल्टाउँछ। अहिले बयान दिनुभएको प्रहरी महानिरीक्षकले पनि त्यो बेलामा उहाँले बोल्नुभएका, उहाँले दिनुभएका निर्देशन, त्यो बेलामा गरेका अनुसन्धान, प्रत्येक कुराको बारेमा उहाँले बोल्नुपर्छ। त्यो संसदीय छानबिन समिति भनिसकेपछि त यति कुरा बुझेको हुनाले गर्दा उहाँहरू डराउनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले आशयको कुरा राखेको हुँ। ल।
धन्यवाद।
Thank you.
त्यसरी नै नीति तथा।